डाक्टर रिसाउने किन? सुन डाक्टर, सुन न डाक्टर,
रिसाउँदैन। जिन्दगीमा त्यो कुरोहरू नसुनेको जबरजस्ती भन्न खोजाउँछ।
सुन न, यता सुन।
यो कुनै तरिका हो?
माटो राख्दैमा सारा नेपालभरिको माटो तेरो बाउ हर्केको हो र?
कि साथीहरू, मेरो युट्युब मोनिटाइज भएको पनि लगभग 5-7 महिना। हेलो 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 साथीहरू, नमस्ते सबैजनालाई शुभ बिहानी। के छ, कस्तो छ? सबैजनालाई आरामै हुनुहुन्छ होला भन्ने चाहिँ आशा छ। म चाहिँ राजकृष्ण महत, आज मैले फेरि अर्को भ्लगमा उपस्थित भइसकेको छु। मेरो साथीहरू सबैजनाले हेरेर साथ दिनु होला। आज चाहिँ अब यहाँ हाम्रो ड्युटी गर्ने ठाउँ यो कम्पनीमा चाहिँ अस्ति नै हावाहुरीले सबै नेट लगेको थियो अनि तार सारहरू पनि सबै बटार बुटुर पारेको थियो लाइनको। बल्ल हिजोबाट आएको छ साथीहरू। अनि ठ्याक्कै भन्नुहुन्छ भने आज चाहिँ कति दिनमा, लगभग 10-11 दिनमा चाहिँ घाम पनि देखियो क्या। हेर्नु न, टिलिलिलिली पूर्वबाट लाली छायो भन्ने जस्तो घाम हो। घाम उहाँ हेर्नु त, घाम पनि देखिँदैछन् साथीहरू। अनि को को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ आजको भिडियो चाहिँ अब के के म देखाउँछु, विशेष रहनेछ। त्यसको लागि चाहिँ हजुरहरूले अन्तिमसम्म भिडियो हेर्नुपर्नेछ है त। Let's go. यस्तो दामी भ्यू छ नि साथीहरू, ल हेर्नुहोस् उता ल डाँडा काँडा सहराले कति दिनमा आज सूर्य देखिँदैछन् क्या साथीहरू, जाडो भएर यार। कुटुङ टुङ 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 सूर्य भगवान्को दर्शन। सूर्य भगवान्लाई मनपर्ने चिज चाहिँ के हो भन्दाखेरि नमस्कार भन्ने जस्तै सूर्य त भगवान्लाई नमस्कार छ।
सुन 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 सुन, डाक्टर रिसाउने किन?
धेरै बेइज्जत भइसकेछ।
सुन डाक्टर, सुन न डाक्टर,
रिसाउँदैन। जिन्दगीमा त्यो कुरोहरू नसुनेको जबरजस्ती भन्न खोजाउँछ।
सुन न, यता सुन,
यो कुनै तरिका हो?
के भयो?
यता सुन।
अहिले भर्खरै के भन्यो?
असम्भव भन्ने केही पनि छैन उहाँको लागि, सब सम्भव।
कहिले कहिले सोध्ने गएछ। यो कुनै तरिका हेर्नु त, यो बनावटी कुरो।
तिमी को को छ भनिदियो, भनिदियो। प्रेम प्रेम, सुन सुन, प्रेम छोडिदेऊ, प्रेम।
सुन्नु सुन्न, म फर्स्टमा भन्छु,
अनि त्यो डाक्टर, त्यो सेक्सी डाक्टर, अनि तिमी
विकास विकास, रामबाबु अनि डाक्टर अनि म सुजा।
सुजा सुजा
यो खाजाको लागि मैले उनीहरूलाई के भन्यो, जुनसुकै होटलमा खानु खाजा ठिक छ, तर म यो यताउति वाला होटलमा जाँदैन, म यतैतिर जान्छु।
जान्छु।
उसले खाजाको खोजिरहेछ सर, मलाई के थाहा कि तिनीहरूको षड्यन्त्र के छ। तिनीहरू त मजाले मासु तासु यताउति तोडिदिन्छ, म हेरिबस्ने। त्यो कुरो चलाएको अनि रेट खोजिरहेको छ।
तिनवटा होटल गएर खोजेर भन्छ 1500 भनेर 1000सम्म मिला भन्यो अरे।
त्यतिखेर भोक पनि लागेको थियो होइन। अब उनीहरू मासु जे मन लाग्छ त्यही तोडिदिन्छ। मलाई त अलि ठिक।
अब मलाई प्रेमले भनेको तिमीलाई मबाट ऊ भयो भने प्रेम ल्याउँछु यहाँ, प्रेमसँग सोध्छु म।
ए बाबा, तपाईँको यो खाजा बारेमा तिनवटा होटलमा चारैटामा गयो मैले मान्यो, तर त्यस्तो डुप्लिकेट कामको लागि म सोधेको छैन, न कसैको पुछेको छैन।
डुप्लिकेट डुप्लिकेट काम, डुप्लिकेट काम।
हेर्नु,
अनि गोलपार्क चोकमै छ त त्यो यस्तो एउटा दुईवटा पसलको यस्तो
उतै खान्छु म, गोलपारा जहाँ
त्यही
त्यही खान्छ क्या,
भन्नुभयो नि त्यही
त्यही।
थाहा छ त्यही ठाउँ थाहा छ।
साइडमा, गोल चक्करदेखि यता
म पनि त्यहीँ खान्छु क्या प्रायः होइन, जहिले नि खाजा त्यहीँ खान्छु क्या।
एकदम त्यहाँ चक्लेट मजाको।
सफा नि हुन्छ अनि रोटीसोटी पुरी तरकारी मिठो हुन्छ
रोटी तरकारी हुन्छ, जेरी सेरी हुन्छ, पुरी हुन्छ, कुनै जे सोध्नु अलि त्यहाँको सही छ।
त्यहाँ। अब
होटलको नाम भन्नु पऱ्यो नि त बुढा।
अनि यो एउटा गोलचक्करदेखि यता पनि भित्र छ यो छेउमा, जहाँ त्यहाँ गैस तैस भर्छ नि, त्यहाँ पनि उता ढल्केबरको होटल छ, त्यहाँ पनि एकदम सुविधा छ, सरसफाइ यताउति।
ढल्केबरको कहाँ, ढल्केबरको कहाँ छ होटल?
यो यतातिर एउटा हामी त कोर्नौलेमा खान्छौँ, हुन्छ ए राम्रो छ होइन।
होटल भनेको राम्रो नर्मल खाने भनेको तपाईँले जुन मेन गेट छ नि, मेन गेटको राइट साइडहरूतिर चाहिँ हुन्छ।
त्यहाँ
ऊ आएछ तारेको यो बुढा पनि लास्ट फटा।
सत्य कुरो रोहित गुरु, त्यस्तो काम जिन्दगीमा अहिलेसम्म।
अब प्रेमले भनिरहेको छ त्यसरी,
ए बाबा, बेइज्जत गर्नको लागि त जे पनि भनिदिन्छ तपाईँ त्यसको पछि होइन होइन,
अनि त्यही कुरा सोधेको मैले, तिमीले गरेको हो या होइन, छातीमा हात राखेर भन भनेर मैले भनिरहेको छु त।
म त जहाँ पनि हात राखेर भन्छु, म कसम खान,
मैले गलत बोलेँ? जहाँ पनि हुँदैन बुढा, सामानमा राखेर बोल्नु त मिलेन नि, छातीमा भनेको छु मैले।
म त कसमै खानको लागि तयार छु, तपाईँको अकिन हुँदैन, तर नहुने के गर्नु।
ए पटेलजी, कसम खानलाई म जहाँ पनि राखेर हात राखेर कुरा गर्छु, मैले सामानमा।
डर लाग्यो my lord प्रभु।
कि साथीहरू, मेरो युट्युब मोनिटाइज भएको पनि लगभग 5-7 महिना भयो होइन। यसैमा लागि पर्न पनि सकेको छैन। म त्यस्तो ठुलो कन्टेन्ट क्रिएटर पनि होइन, हुन त गर्दै गयो भने आफै आउने चिज हो, नगरिकन बसे त केही आउँदैन है। अन्त जागिर पनि छोड्न सकेको छैन। अब युट्युबको पनि अब डेली भिडियोहरू अपलोड गर्न पनि समय छैन, त्यो अलिक भ्याइँदैन होइन। समय त्यस्तै छ, ड्युटी त्यस्तै छ, त्यस्तो ठाउँमा छ, त्यही भएर पनि के गर्ने होला, ट्याक्क ड्युटी छोडेर चाहिँ कन्टेन्ट क्रिएटरतिर अनि डेली भ्लगतिर लाग्दाखेरि कस्तो होला हजुरहरूको अनि मेरा सब्सक्राइबको, मेरा भ्युवर्सहरूको चाहिँ सल्लाह सुझाव पनि माग्न चाहेँ आजको भिडियोमा चाहिँ मैले है त। साथीहरू सल्लाह सुझाव दिनु चाहिँ नभुल्नु होला है त।
खतरा खतरावाला।
ल यो चाहिँ पम्प हो, पम्प हो, कुटुङ टुङ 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 यहाँबाट चाहिँ तेल जान्छ साथीहरू। यसरी यताबाट नोजल आएको छ, यहाँबाट फातै उहाँ छ। अनि यता चाहिँ फायर एक्सटिङ्ग्विसर पनि छ, अस्ति यहाँ राखेको थियो, हावाले उडाएर चाहिँ भाँचिदियो यसको क्लिप। अनि उतातिर राखेको छु। अब यो चाहिँ मेरो खरायो एरिया। यो अब यता चाहिँ मैले खरायोलाई खाना हालिदिन्छु यहाँ एक ठाउँमा, अनि यहाँ एक ठाउँमा। यो ल यहाँ भात खाँदै बन्कुला हग्दै गरेछ खरायोले। ल यो घारीभित्र चाहिँ यहाँ खरायो बस्छन्, निस्किन्छन् अब एकछिनमा चट्ट लाएर।
माटोले तिमीहरूको केही पनि नबनाऊ, घर पनि नबनाऊ माटोले। तिमीहरू माटोमा हिँड्नु पनि नहिँड, तिमीहरू हिँड्नु पनि नहिँड, घन्टेको सन्तानहरू तिमीहरू।
चुनाव चिन्ह माटो राख्दैमा सारा नेपालभरिको माटो तेरो बाउ हर्केको हो र? ए राडी, तेरो प्राइभेट प्रपर्टी हो र? खासै अचम्म मान्नु पर्दैन, श्रम संस्कृतिमा भर्ती हुन लायकका मान्छेहरू यस्तै हुन्छन्।
घाँसै काट्नु साली मको दाउरा साथी सालको साथीको घर हो, जहाँ गए नि लाग्छ माया आफ्नै गाउँ घरको। मान्छे छैनन्, ज्वरो मादल कहाँ बज्यो
बारी खेत चाहिँ कहीँ बाँझो छैन। ल सबैतिर जोतेकै छ।
रुन्छ मन गाउँ घरै सम्झेर शिरमारी भएन।
ल यो छ घर मान्छे यहाँबाट हिँडेपछि के होला हालत होइन गाइस? यो बाटोमा होइन, अब यो ठुलो यो बाटोको वरिपरि दायाँ बायाँ सबै घरै घर थियो तलदेखि माथिसम्म।
बित्यो जोबन यसै मन बराली ढल्क्यो जोबन।
अनि हामी दसैँमा
पर्दैन चिनो लौ छोडी जानेको, पर्दैन चिनो लौ छोडी जानेको, के भर पन्छी भई उडी जानेको, के भर पन्छी भई उडी जानेको, उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुल पारी, पुग्नै पर्छ आज।
त्यसमा पानी कम रहेछ नि त नि, होइन?
अब के अरे सर आएपछि, भीम सर आएपछि फोन गरेर आउनु पऱ्यो।
के गर्नु, भात पकाउने बानी छैन, भात पकाउने गाह्रो हो। यो आजको यही हो काउली साउली। आफूलाई कति खाना, यो फिटिकै मन पर्न छोड्यो यो काउली। के भएको यार, यो काउली र सिमी त हेर्नै न मन लाग्न छोडिसक्यो यार।
हुँदैन कहाँ त्यो दुनियाँ हल्ला हुन्छ।
मैले त गरेको छैन बुढा, तिमी आफै त्यस्तो, मैले के गर्नु?
कुन बेवकुफ हुन्छ कि यस्तो बुढो मान्छेको कसैले लाइक गर्छ? यस्तो जुम्रा दारी फुलेको, न शरीर कन्ट्रोल छ न केही छ, कसले लाइक?
अघि भन त साला, अघि भन्थ्यो अरे, अघि भन्थ्यो अरे साला पगला छ रे, कस्तो छ रे, केटी नै आउँछ अरे हराउनुलाई भनेर क्या, भनेर के यस्तो बोल्ने मान्छे अहिले कसरी कसरी साधुमा पुग्यो?
होइन, मैले त्यो साधुको कुरो आएन, त्यो हकिकतको कुरो हो।
राम राम। अघिसम्म त पुरा साला सेक्सी कुरा गइरहेको थियो, अहिले त साधु पो गइरहेको छ। म कसरी पत्याउँथेँ मान्छे? मैले यति सोधेको, होटलमा सोधेको त बुढा तिमीले सही कुरा भन्दा छाती मारेर भन है तिमीले।
यो यता राखेको छेउमा किन नलगेको बेलुका?
अनि गाडी केमा गएँ म? बाइकमा गएको होइन म?
मलाई भन्नु पर्दैन कि म लोड गरिदिन्थ्यो।
तिमीलाई भन्नु थियो सरी।
यो छेउछाउमा टुङ्गा टाङ्गी राख्नु पाउँदैन, यो सही कुरो, यतितिर राख्नु। कति दामी भयो हेर्नु त।
तर हेभी भयो क्या, धेरै हेभी भयो।
माम्बाको एउटा केही पनि देख्दैन। ल हेर्नुहोस् साथीहरू, यो एउटा सरोज मुखिया भन्नेले मेसिन खोलेर बनाउन नजानेर यस्तो बनाए। उहाँ माथि टिका लगाइदियो, यहाँ माथि यो के यो केटो चाहिँ यही हो, यो बिगारो यसले। यो मिस्त्री वैद्यले बर्बादै पारो। ल हेर्नुहोस्, यसलाई अब पुलिस बोलाएको छ, अर्को आउँदैछ उता हातमा।
माल त कडा छेकेको रहेछ भने।
मिस्त्रीको साउजी चाहिँ यता छ फेरि।
मरेको त्यहाँ धुलो यति सफा छ नि त्यहाँ।